अग्नि खबर नेपाल।
रविको कुरामै कति साथीहरूले हरेक कुरा उठाउनु भएछ। तपाईहरुले यो लोकतन्त्र भन्ने तपाईहरुलाई थाहा पनि छैन कि दुई चारजनाहरूलाई राजनीति त पक्का पनि धेरैजनालाई जो यस्ता कुरा उठाउनुहुन्छ राजनीति त पक्का पनि तपाईलाई थाहा छैन नै, तर लोकतन्त्र नेपालमा आएको छ, लोकतन्त्र संसारमा छ भन्ने त्यो पनि बुझ्नुहोला। आफ्ना विमति र मनमा लागेका कुरा सही र सभ्य भाषामा सभ्य शैलीबाट जसले राख्न पाइन्छ। त्यो राखो भन्दैमा चलित्र हत्या गरेको खेदेको ठहरिँदैन। जो तपाईहरु त्यस्तो ठान्नुभएछ तपाईहरु अनपढ मूर्ख, कुनै ज्ञान नभएको, कुनै पनि कुराको हेक्का नराख्ने, 2 रुपियाँ बिक्ने, एक गिलास रक्सीमा बिक्ने र एक चौटो मासुमा बिक्ने भन्ठान्छु म। मेरो विचार अस्तिदेखि आएको छु मैले। तपाईहरुले त विवाद गर्ने, तान्ने, खेद्नु नै पर्ने जरुरी छैन। यसमा आफैमा आफै राम्रो गर्नुलाई ठिक छ, गरौँ, त्यो मैले के भने त्यहाँका जज भएन। मेरो यो हिसाब त्यो बाबुराम र मिश्र भन्ने त ती अर्थविहीनका मन्त्री भएर पार्टी सञ्चालन गरेर पनि देशलाई निर्देशन दिन नसक्ने, 17,000 मान्छे मारेर नेपाली दुखी गरिब मार्नु मात्रै होइन, अझै कतिलाई अङ्गभङ्ग, कतिको घरमा थासबास मेटाएका मान्छेलाई जज बनाउनु यो गलत छ। यस्ता जज बाबुराम र मिश्र जज हुनु त त्यो हाम्रा रमेश परसाई ठिक छन् बरु, त्यो सञ्जेल ठिक छन् बरु, कुलमान घिसिङ ठिक छन् बरु, बरु विदेशबाट बरु ईशा दिदी ठिक हुनुहुन्छ तिनीहरूका मेरा नजरमा, ज्वाला ठिक छन् बरु, बरु पवित्रा गौतम ठिक छन् तिनीहरूका हिसाबले। तपाईँहरूको हिसाबले राम्रो होला, मेरो हिसाबले बोलिरहेछु मैले। रविका कुरा मैले एउटा तपाईँहरूले सम्झिनुहोस्, एउटा रवि मैले भाइ भाइ भनेको छु, भाइलाई एउटा दाजुको हैसियतबाट एउटा सजेसन, सल्लाह र सुझाव जस्तो हो यो। खुट्टा तानेका होइनन्, चलित्र हत्या गरेको होइन। जो व्यक्तिले विरोध र खुट्टा तानेको सम्झिन्छ त्यो व्यक्ति त्यसलाई लडाएर माथि आउन खोज्यो भने त्यो खुट्टा तानेको र विरोध हो। म त्यसमा छैन, किन भन्नु न, म कुनै पार्टी खोल्ने पनि छुइनँ र कुनै पद लिने पनि छुइनँ र मलाई केही चाहिएको छैन। मैले बारम्बार न मलाई खातामाला चाहिएको छ त न केही, किनभने म 2 रुपियाँ कमाएर एउटा दिन सकौँ भन्ने मात्रै धारणा लिएको हो। त्यसले गर्दा मलाई विरोधी खुट्टा तान्ने नसम्झिनु होला। तर गल्तीलाई रवि त के जुन माइकालाल आउँछन् भने नि विरोध गर्छु र मेरो कुरा राख्छु। जुन तपाईँहरूले अब यति भन्दा रविको विरोधी ठान्नुहुन्छ, विरोधी नै सही, के बाल उखेल्नु हुँदो रहेछ, के मेरो हल्लाउँदो रहेछ माइकालाल, ल उखालिदिनुहोस्। तर त्यो होइन, तपाईँहरूले जस्तो सोच्नुहुन्छ त्यो होइन, एउटा सल्लाह सुझाव जस्तो। कसै व्यक्तिको एउटा जागिरी गर्न जाँदासम्म त्यसको ब्याकग्राउन्ड चेक गरिन्छ, त्यसको हिस्ट्री हेरिन्छ। रविले कति सजिलै भनेका छन् कि पहिला के थियो त्यो कुरालाई बिर्सेर यहाँले, त्यस्तो होइन। यो बाटो रविको ओह्रालो लाग्ने बाटो हो, मेरो आफ्नो हिसाबले यो गलत छ। प्रोग्राम गलत भनेको छुइनँ मैले। जुन जजहरू आएछन्, कतिले त्यो चितवनमा भएको घटना कतिले सहयोग गरे, विदेशबाट कतिले कराए, मैले कतिले गरे, तर एउटा सुशीला कार्की, एउटा बाबुराम भट्टराई र त्यो मिश्राले कराए सहयोग गर भन्दैमा ती देशका घटियाहरू, त्यो देश बेच्नुपर्छ भन्नेहरू, विदेशका दलालीहरूलाई जज बनाउनु त्यो गलत हो। मेरा लागि गलत हो, तपाईँहरूको लागि के हुन्छ त्यो स्वाभाविक कुरो। मलाई केही मत यति भन्दा तपाईँले विरोधी ठान्नुहुन्छ, रविको विरोधी रहेछ भन्नुहुन्छ, त्यही सम्झिनुहोस्। कुन माइकालालले के उखेल्न मन लाग्छ उखेलिदिनुहोस्, केही फरक पर्दैन, केही फरक पर्ने छैन। तर सही कुरो बोल्दा र सही कुरो गर्दा हेम थापा कहिले पनि गलत गर्दैन र गलत कुरामा ढिपी कहिले गर्दैन। कसैको मुख बन्द गर्न खोजेको नि होइन। कतिले मुख बन्द हुन्छ त यति भए, कतिले अब के अरे थरर हल्लिएछ नि भनिरहेछन्, कतैले के, कसैलाई थरर हल्लाउन खोजेको नि होइन म।
र कसैलाई के मेरो आफ्नो विचार राख्यो सामाजिक सञ्जालमा, रविलाई यही सामाजिक सञ्जाल हामी जस्तैले त्यहाँ पुर्याएका हौँ। सामाजिक सञ्जालमा भएका कुरालाई सामाजिक सञ्जालबाटै देखेका कुरालाई मैले सामाजिक सञ्जालमा बोलेको मात्रै हो। रवि जस्तालाई सल्लाह दिने म को हुँ र? हुन त उसका त कस्ता कस्ता ठुला छन्, त्यहाँ बोल्यो भने नासामा काम गर्ने नासा इन्जिनियरहरू, चन्द्रमा पुग्ने व्यक्तिहरू उसका सल्लाहकार उसलाई सहयोग गर्ने छन्। हामी जस्ता त के सहयोग र सल्लाह हुन्छ र? मलाई एउटा ट्याक्सी ड्राइभरको के पो सल्लाह हो र, होइन र? त्यहाँ बोलेको सुन्नुहोस्। यो बाटो ओह्रालो लाग्ने बाटो हो। राम्रामा हामीले सहयोग गरेर रविलाई यो ठाउँमा पुर्याउने हामी नै हौँ। कुनै नेता, कुनै बाबुराम, कुनै मिश्र, कुनै कार्कीले त्यहाँ पुर्याएका होइनन्। हामी नै यस्तै देश विदेशमा दुःख गरेका हामी जस्तै युवा युवतीले कराएर सत्यप्रति लडेर त्यो ठाउँमा रविलाई पुर्याउने हुन्। तर आज रविले हाम्रा शब्दहरू सुन्न माग्दैनन्। किन? हामी अब केही राम्रो भन्यो भने त विरोधी भइन्छ नि त, हो कि होइन भन्नु न? मैले पनि त हजारौँ रविले नै ल्याएको प्रोग्राम मार्फत पूजा खत्रीलाई 30 देखि 35 लाख रुपियाँ सहयोग गर्ने व्यक्ति मै हुँ। तर रविले आज एक वचन भन्न सके, हेम थापाको परिवारले पूजा खत्रीलाई पालिदिरहेछ भने आज एक शब्द बोल्न सके? स्कुललाई 5 लाख देखामा 3 लाखको भिडियो बनिएछ, 2 लाख रुपियाँको भिडियो नै बोल्नै सक्नु भएन। शर्मालाई 50,000 रुपियाँ दिएँ, उहाँले फोटो दिएको पठाउनु भएछ। त्यो एउटा विद्या के पाण्डे दिदीलाई 20,000 दिएँ, उहाँले नै ल्याएको प्रोग्राम मार्फत हुन्। राम्रालाई राम्रो नै भन्न सक्नुपर्छ। उसका लागि त हामीहरूले त जहिले नै कराएकै छौँ नि। त्यो मेरो भनेनन् भनेर पनि होइन, फेरि त्यो नसम्झिनु होला है, त्यो गलत हुन्छ फेरि। भनुन् नभनुन् आफ्नो, म भगवान्प्रति विश्वास राख्ने मान्छे हो, म भगवान्को विश्वास राख्ने मान्छे हो। त्यसले भगवान्ले देखेका हुन्छन्, भन्न खोजेको मात्रै हो, मैले भन्न खोजेको मात्रै हो कि। त्यसले गर्दाखेरि हामीहरूले जुन कुरा चाहिँ हामीहरूले चाहेका छौँ त्यो व्यक्तिले त्यो गरोस् भन्ने सबैको चाहना हुन्छ। प्रोग्राम गर्नुमा मेरो आपत्ति छैन, मैले बारम्बार भनेको छु। तर जस्तो प्रवृत्तिका मान्छेलाई जज राखियो, रविको नियत के रहेछ भन्ने कुरा हामीले बुझ्न जरुर छ। हेम थापाले आज के भन्थ्यो भनेर तपाईँहरूले अनुमान गर्नुहोस्। 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष ढुङ्गामा लेखे हुन्छ। हेम थापाले गलत कुरो कहिले उठाउँदैन, गलत कुरो कहिले पनि भन्दैन, कहिल्यै भन्दैन। यो अहिले अब तपाईँहरूले बुझ्नु भएको छैन होला, बुझ्न टाइम लाग्छ, अब त्यो धेरै छ। तपाईँहरूले सोध्नु भएको छ त्यहाँ धेरै कुराहरू, त यस्ता कुरा हैसियत राख्छस्। म कुनै हैसियत राख्ने, कुनै प्रोग्राम चलाउँछु, कुनै पार्टी खोल्छु, कुनै नेता बन्छु भनेको छैन मैले कहिले पनि। तर परि आएछ कुनै माइका लालको हैसियत राख्न पनि सक्छु, त्यति क्षमता मसँग छ। कुनै कस्तै मै हुँ भन्ने जोसँग डिबेट गर्न सक्छु र कुन ठाउँमा बसेर कुन कुर्सीमा बसेर के गर्नुपर्छ, कुनै माइका लालभन्दा कमी भएर काम गरेछु भने त्यतिखेर ती फाँसी जान्छु। यति क्षमता राख्छु, तपाईँले विचार गर्नु। दोस्रो, यो धेरै कुरा गरेर फाइदा छैन। जसले जति भने पनि मेरो आफ्नो दृढ, आफ्नो सत्यता कहिले छोड्दिनँ। कसैले असभ्य बोलेको छुइनँ, कसैलाई गाली बेइज्जत गरेको छुइनँ, कसैले चरित्र हत्या गरेको छुइनँ। त्यसले गर्दाखेरि आफ्नो भाषा सभ्य शैलीमा आफ्नो तर्क वितर्क र विमति राख्न पाइन्छ, राख्नुहोस्। तपाईँहरू के अरे जसले पनि राख्न पाइन्छ। किनभने बाबुरामलाई मैले भनेको होइन, मिश्रलाई मैले भनेको होइन, इतिहासले, न्युजले, गभर्मेन्टले बारम्बार भने यस्ता व्यक्तिसँगको सङ्गतले हामी के सम्झिने त? हामीहरूको चाहना त रवि सक्षम, रवि राम्रो भएर, रविले दृढ भएर देश हाँक्नुपर्छ भन्ने हो कि होइन त? यस्ता दलाली, घुसखोरी रका एजेन्टसँग लागेर यस्तो हामीले कल्पना पनि गरेको थिएन, मैले त सोचेको नि थिइनँ। एकदम मेरो चाहिँ एकदमै म खरो रूपले विरोधी भन्छन् भने विरोधी सही, तर म गलत तरिकाले विरोध गर्ने छुइनँ। त्यसका गर्न खोजेका त्यसका जरोमा पुगेर त्यो के हो त, त्यो कारण मात्रै विरोध गर्छु म। त्यो अनावश्यक रूपमा विरोध गरेर मलाई केही फाइदा पनि छैन, फाइदा लिनु पनि छैन मैले।
त्यसले गर्दा रवि साँचो र सत्य बाटो हिँडुन्। हामीले रविलाई जस्तो सोचेका छन् त्यस्तै भएर भोलि देशको नेतृत्व गर्ने क्षमतावान हुन् भन्ने हाम्रो चाहना हो। त्यसले गर्दाखेरि रविले राम्रो प्रोग्राम चलाउनु पर्छ, ती दुईवटा जज मेरो हिसाबले निकाल्नै पर्छ, नभए भने रवि पनि बाबुरामको अघि पछि हिँड्ने पछ्यौटे हुन् भन्न, पछ्यौटे हुन् भन्न कति पनि हिचकिचाउनु पर्दैन र हिचकिचाउँदिनँ म पनि। यस्ताबाट कुनै देशले आशा गर्दैनन् भन्ने मेरो धारणा हुन्छ। जब यस्तो हुन्छ भोलि जुन ठाउँमा पुगे पनि यिनीहरूको नियत यही नै हो। जति मुई माइकालाल मुई भनेर जुनै प्रोग्राम गरेर देशै संसारै कब्जा लिए पनि भोलि गर्ने यिनीहरूले यस्तै नै हो, किनभने सुध्रिएन भने। दोस्रो कुरो म यहाँ के राख्न चाहन्छु भने जुन पूजा खत्री मैले टोटल 5जना, 4जना नानी, एउटा हजुरबा, 5जना, अहिले आमा बुबा नि आउनुभएको छ भने 7जनाको परिवार एकै ठाउँ छ। मैले 17जना नानीहरू इन्डियामा 2जना गरेर 17जना नानी बाबुहरू पढाइदिएको छु लाउन खानासहित। त्यसमा 5जना त पूजाकै परे। तर यत्रो 35 लाखदेखि 40 लाख रुपियाँ नेपालको इतिहासमा गभर्मेन्टले पनि एउटा परिवारलाई 40 लाख रुपियाँ दिएको छैन होला, छ भने मलाई भनिदिनुहोस्। तर पनि यी परिवारमा म टाढा छु, आजसम्म एक कल मैले बोल्न पाएको छुइनँ। मलाई उनीहरू चिन्दैनन्, उनीहरू मलाई, म उनीहरूलाई चिन्दिनँ। यो एकदम भइरहेछ। त्यतिखेर अब आफ्नो छोराछोरी जस्तै सोचेर मैले आवेशमा आएर यो काम गरिछु, मलाई पछुतो लागेछ। त्यसले गर्दा यसको निर्णय म नेपाल गएपछि कसले के भन्छ पछि नराम्रो नसोच्नुहोला। सायद यही तरिका हो भने म पूजा खत्रीहरूको लालन पालनबाट आउट हुन सक्छु, यो कन्फर्म छ। किनभने यो नियति राम्रो भएन। मैले दुःख गरेर पनि, पसिना खुन बगाएर पनि मैले देखा, मैले पालेका छोराछोरीहरूसँग बोल्न नपाउनु, चिनजानै गर्न नपाउनु गलत छ, एकदम गलत छ। मलाई दुःख लागिरहेछ, दुःख लाग्छ। त्यसमा मेरो दोस्रो कुरो, मैले एउटा संस्था खोलेको छु। यो नितान्त सामाजिक संस्था हो, यो सबैको हो, मेरो मात्रै होइन। यहाँ तेरो मेरो भन्ने होइन भाइ बहिनी हो। यो भर्खर जन्मेको संस्था छ, भर्खर यसलाई सबै भएर हुर्काउँ, सबै बढाउँ। मैले धेरै योजनाहरू लिएको छु आफ्नो पसिनाले, कसैलाई द्याऊ भन्ने छुइनँ, दिएमा त्यो नाइ भन्ने नि मैले भनेको होइन। तर सकेसम्म मेरो लक्ष्य गभर्मेन्टलाई दबाब दिने हो, गभर्मेन्टले सकेसम्म हेर्ने हो, नसकेको चाहिँ अनि आफूले सहयोग गर्ने धारणा बनाएको छु। त्यसले गर्दाखेरि मैले अहिले बब्लु भाइहरू गएर के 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 गर्नुभयो, तर जुन भिडियो हेरेँ त्यो भिडियो चाहिँ मलाई चित्त बुझेन। म त्यही तरिकाले भने म धादिङको बस्तीमा जान्छु। मैले पहिले नै भनेको म मकवानपुरको बस्तीमा जाँदिनँ, किनभने मैले त्यहाँ 20,000 रुपियाँ खर्च नै ती नानीहरूलाई पठाएको छु। त्यो खर्चसम्म उहाँहरूले देखाउनु भएन मिडियामा गएर। यो गलत छ, कसैको पैसाले कसैका संस्थाको नाम लिनु हुँदैन, त्यो गलत छ। जसले गरेछ त्यसले गरेको भन्न पनि सक्नुपर्छ। एउटा यत्रो व्यक्ति, एउटा व्यक्तिले 17-17 जना नानी आज 2-3 करोडभन्दा बढी खर्च भएर चाहिँ पाल्दा 2-3 करोड रुपियाँ मैले सहयोग गरिसकेँ होला। र यस्तै कति आफन्त हुन्छन्, कति बाहिर ननिकाल्ने कुरा हुन्छन्, इज्जतको कुरा हुन्छ भने नि 88-79 लाख रुपियाँ त यसरी सामाजिक सञ्जालमा भन्न नहुने व्यक्तिलाई मैले भित्रभित्रै सहयोग गरेको छु। किनभने बाहिर उनीहरूको नि इज्जत हुन्छ, कति गोप्य रूपमा सहयोग हुन्छ। लगभग लगभग यस्ता सहयोग गरेको एउटा व्यक्तिलाई सबैले किन खेद्ने? म त तपाईँहरूको केही बिगार्ने होइन, म त जनता र देश सप्रियोस् भन्ने व्यक्ति पो हुँ त। मैले लडाएर मैले कसैको खुट्टा तानेर केही पाउनु छैन। सकेसम्म आफूले चाहेका व्यक्ति, आफूले मन पराएका व्यक्ति र यसले चाहिँ देश र जनताका लागि केही गर्छ कि भन्ने व्यक्ति चाहिँ राम्रो होस् भन्ने चाहना मात्रै हो मेरो। म ज्ञानेन्द्र भाइलाई अस्ति विरोध गर्ने किन? एउटा भ्रष्टाचार विरोधी भनेर हिँड्छन्, सप्रेर जाउन्, उसको मैले त खुट्टा तानेको त होइन नि। अहिले रविलाई म बारम्बार किन कराउँछु? एउटा भाइ जस्तो ठानेर ऊ गलत बाटोमा नहिँडुन्, सही बाटोमा हिँडुन्। हामीले चाहेको र हामीले सोचेको जस्तो होस् भन्ने हो। हामीले सोचे जस्तो उसले हामीहरूको भावनामाथि लात हाने, अहिले हामीहरूको चाहना उसले लात हानिरहेछन्। रविका लागि मैले कहिले पनि कुरा राख्छु होला, विचार राख्न पाइन्छ, तर गलत भावना र गलत दृष्टिकोणले कहिले हेरिनँ र हिँडेको पनि थिइनँ। तर अहिलेको यो जुन कुरा छ, हामीहरूलाई त किन सोधेर फोन गर भने पनि बिजी बिजी है, बिजी बिजी है भन्छन् होइन। हामी त को हो र, तर हामीले नै हो नि उसलाई त्यहाँ पुर्याएको त। यी कुराहरू सोच्नुपर्छ पर्दैन? दुईजनाका चार, उसलाई नेता नै अनि इन्जिनियरै डक्टरै अनि ठुल्ठुला नै व्यक्ति उसलाई मान्नुपर्ने नै चाहिन्थ्यो भने हामी देश विदेशमा भएकाले हामीले किन रोडमा गएर आन्दोलन गर्नु पर्थ्यो र उसलाई त्यहाँ आज पुग्नु पर्थ्यो? आज रवि भनेर चिनिने कसका कारणले हो त? पछाडि फर्केर नि नहेर्ने, अगाडि बढेपछि त्यो सबै त्यही मात्रै हुन्छ त। हरेक कुराहरूलाई मैले गलतलाई उठाएको हो, किन गलत सप्रेर जाउन् भनेर हो, त्यसलाई खुट्टा तानेको विरोधीमा। त्यसले गर्दाखेरि तपाईँहरूले रविको विरोधी हो नभन्नुहोला। रविको एउटा म दाई हुँ, दाई जस्तो हुँ। सल्लाह त अघि भनिहालेँ, मेरो सल्लाह त के र, उसको त अब नासामा काम गर्ने कस्ता कस्ता डाक्टर इन्जिनियर, हामी मुला त तल पैतालाका भुसुना हौँ के र होइन, तर पनि मेरो आफ्नो धारणा राखेको हुँ। कसैले आपत नमान्नुहोला। आफ्नो सभ्य शैली सभ्य भाषाबाट मैले आफ्ना कुरा राख्न पाउँछु, गलतलाई गलत भन्न पाउँछु, यो गलत हो। हेम थापाले उठाएको कुरा भोलि गलत भएन भने म बाँचुन्जेलमा नै कोही माइकालालले आएर मेरा मुखमा पिसाब गरिदिनुहोस्। यति चाहिँ यो के अरे मैले यो कुरा उठाएका गलत छन्। गलत प्रवृत्तिबाट देश रोको छ, देशमा सिमाना मिचेका छन्, बस त्यतापट्टि होइन त्यतापट्टि जानु छैन। बसलाई कहाँ मोडेर के गरेर दुई चारजनाको के अरे समर्थन पाएँ ऊ भयो भन्दैमा टाउकोमा चढ्नु हुँदैन कोही पनि। सबैले हामीले सबैलाई राम्रो, सबैलाई सही, सबैलाई सही तरिकाले सोचेर र सही बाटोमा जाउँ भनेर हिँड्यो भने काम लागिन्छ। तेरो र मेरो, यो र त्यो भन्ने गरियो भने कहिल्यै पनि काम लागिँदैन, कहिल्यै पनि। किनभने हामी एक नेपाली हौँ, एक दाजुभाइ हौँ, एक दिदीबहिनी हौँ, हाम्रो एउटा नेपाल हो। यसलाई हामीले संरक्षण गरेर जानुपर्छ। हामीले सबैलाई समर्थन र साथ लिएर जानुपर्छ। सबैको सल्लाह सुझाव लिने हो, निर्णय आफू गर्ने हो भनाइ चाहिँ तपाईँहरू अनुमान गर्नुहोस्। अनि दोस्रो कुरो मैले के लेख्न अलिकति म यो मैले त ब्लक गरेको छु अस्ति होइन, यो महेश मिश्र हो समथिङ होला है, त्यहाँ अघि कृष्ण भाइले नि भन्ने महेश मिश्र है गयो। यो माइकालाल निकै नै मयौँ भनेर चढिरहेको देखेर सामाजिक सञ्जालमा यो कुनको टाउकामा टेकेर यो माइकालाल अलिकति कुर्ली लायो, मैले यसलाई निहाल्दैछु अस्तिदेखि। यो माइकालाल आज कति नेपाल र नेपालीलाई कति हजार सहयोग गर्यो, एउटा दुखी गरिबलाई खाना पाएका छैन, एक रुपियाँ सहयोग गर्ने छैन, अनि राम्रो काम गर्नेलाई खुट्टा तानेर हिँड्ने यो माइकालाल कुन चाहिँ? यो म अस्तिदेखि हेर्दैछु झापाको गुन्डा अरे यो ताइने ताले गुन्डा, यो म हेर्दैछु यो व्यक्तिलाई, यी कुन कुन व्यक्तिहरू धेरै म हेर्दैछु सङ्गठन बनाउनेहरू। त्यसले गर्दाखेरि यी यस्ता माइकालालहरू नि म एक्लो पनि यो दुनियाँमा लडेर छु, लडेरै छोड्छु बाँचुन्जेल। कुनै माइका लालले मलाई नतर्साउँदा नधम्काउँदा नि हुन्छ, किनभने म कुनै अपराधी होइन, कुनै ज्यानमारा होइन, कुनै आतङ्कवादी होइन, कुनै प्रहरीको मोस्ट वान्टेड होइन म, किनभने डराउँदिनँ सही कुरामा। कुनै माइका लालले धम्क्याउने डराउने कुनैले नसम्झिनु होला केही कुरामा पनि, केही कुरामा पनि। जो विदेश बस्दाखेरि चाहिँ एक रुपियाँ नेपाललाई सहयोग गर्न सक्दैनन् अनि तमास र घमण्ड देखाएर मात्रै हुँदैन। मेरा कुरा मैले लाइभ गर्न खोजेको यो पूजा र पूजाको बारेमा दुखी छु म। यत्रो खर्च गर्दा नि आज 1.5-2 वर्ष एक कुरा बोल्न नपाउँदा र उनीहरूले मलाई चिन्दैनन् र म उनीहरूलाई नचिन्दा यो जुन शिक्षकहरू छन् अथवा पत्रकार हाम्रा के अरे हरि गौतम भाइले यो हेलचेक्रे गर्नुभयो, धेरै नै मलाई भन्ने लागिरहेछ। दोस्रो कुरो भाइ बहिनीहरूले मजाक गरेर मेरो एकदम टेन्सन दिने काम र मेरो काममा डिस्टर्ब हुने काम गर्नुभयो, यो बन्द गर्नुहोस् भन्ने चाहना हो। धेरै धन्यवाद हजुरलाई। मेरो आफ्नो कुरा राखेँ, मेरो आफ्ना कुरा सभ्य भाषा सभ्य शैलीबाट राखेको छु, मेरो आफ्नो विचार आफ्नो तर्क राख्न पाउँछु, तपाईँले राख्न सक्नुहुन्छ। यसलाई कसैले आपत्ति छ र कसैले विरोधी रहेछ भन्नुहुन्छ, म त्यो होइन, टक्कै होइन, त्यो नसम्झिनुहोस्। तर तपाईँहरूको मनमा लाग्छ विरोधी नै सही, के के खान्नुहुन्छ, के के उखेल्नुहुन्छ, doesn't matter, I don't care. धन्यवाद हजुरहरूलाई फेरि पनि भन्दै तसुमलाई जोडे फेरि नमस्ते, नमन। मेरो कमेन्ट गरिदिनु भयो, हेरिदिनु भयो, हृदयदेखि हजुरलाई एकमुष्ट नमस्कार मेरा भाइ बहिनीहरूलाई, धन्यवाद।